नेपाली संस्कृति परिषद विगत लामो समयदेखि भारत र नेपालको विभिन्न ठाउँमा धार्मिक गतिविधिहरू र सामाजिक गतिविधिहरू निरन्तरता गरिराखेको छ। र हामी कुनै पनि राजनीतिको प्रपण्डमा नपडेर देशको सत्ता आउँछ जान्छ, परिवर्तन हुन्छ, त्यो आफ्ना ठाउँमा छँदैछ। तर नेपाली संस्कृति परिषदको एउटै उद्देश्य हो, जो नेपालभरि छरिरहेका नेपाली, भारतवर्षमा छरिरहेका नेपाली, विश्वभरिका भाषित 3 करोड नेपालीको बिचमा हामी काम गर्छौँ। हाम्रो कर्तव्य के हो भने मानव जातिको उत्थान, हिन्दू संस्कृति सनातनीको उत्थान र हाम्रो परम्परालाई अगाडि बढाउनका लागि हामी निरन्तर लागेका छौँ। हाम्रो समाजभित्रमा आज अत्यन्त अभाव छ धर्मको, अत्यन्त अभाव छ हाम्रो छाडापनको। त्यसैले यस छाडापनलाई निरन्तर लिई यस देशको एकता, अखण्डता, सार्वभौमिकता र यस देशलाई मजबुत रूपमा हामीले कसरी खडा गर्ने, हाम्रो संस्कृति सनातनीलाई कसरी खडा गर्ने र हाम्रो भावी सन्तान जो आउँदैछ यस देशको, त्यो सन्तानलाई पनि हामीले सांस्कृतिक राष्ट्रवादको विचारलाई अगाडि बढाएर सांस्कृतिक रूपमा खडा गरेर यस देशलाई अगाडि बढाउने भन्ने हामी नेपाली संस्कृति परिषद लागेका छौँ। र हामी लामो लगातार एक महिनादेखि हामी यो कार्यक्रमको तयारीमा थियौँ। आज लम्कीको कार्यक्रम हामी गर्दैछौँ, अहिले तपाईँहरूले हेर्नुभएको छ। र लगभग लगभग 70 जना विद्यार्थीहरूलाई 5 क्लास, 6 क्लास, 7 क्लास पढ्ने विद्यार्थीलाई झोला कापी मात्र वितरण गरिरहेका छौँ। त्यति मात्र होइन, यसलाई धार्मिक रूपमा, यसलाई सामाजिक रूपमा, यसलाई आर्थिक रूपमा, यसलाई सक्षम कसरी बनाउने, कसरी यिनको विषयको भविष्य हेर्ने भनी हामी चिन्ता पालिराखेका छौँ। त्यसैले हाम्रो नेपाली संस्कृति परिषदको एउटै मान्यता के हो भने सेवा ही धर्म। त्यसै कारणले प्रत्येक घर घर हामीले आफ्नो धर्म जगाउनु, आफ्नो संस्कृति जगाउनु, आफ्नो सनातनी बचाउनु भन्ने हामी लागेका छौँ। हामी सुदूरपश्चिममा नेपाली संस्कृति प्रदेशको प्रदेश कार्य समिति छ। सम्माननीय बद्रीप्रसाद ढकाल प्रदेशको अध्यक्ष छ। लगायतै प्रदेश कार्य समिति हामीले पूर्ण रूपमा खडा छ र सुदूरपश्चिमको प्रत्येक जिल्लामा हामीले समिति गठन गरेका छौँ। र अहिले नेपालमा पनि अब आज 12 गते वैशाखको दिन यो चाहिँ लम्कीमा कार्यक्रम छ। 20 गते नेक्स्टै अब टिकापुरमा पनि कार्यक्रम छ। लगभग 100 जति विद्यार्थीहरूलाई हामीले यसै प्रकारको कार्यक्रम गर्दै सम्मान गर्ने कार्यक्रम हामी तयारीमा छौँ। लगभग लगभग हामीले यो सुदूरपश्चिम त गठन गरेका छौँ, हामीले कर्णाली प्रदेश पनि गठन गरेका छौँ। लगभग तपाईँको लुम्बिनी प्रदेशको हामी तयारी गरेका छौँ। हामी पूर्ण रूपमा जहाँ तक सङ्गठनलाई मजबुत बनाउँदैन तबसम्म हामी अगाडि बढ्दैन र हामी त सन्चै हट्ने मजबुत रूपमा खडा हुने हो। त्यसै कारणले हामी कर्णाली नदीमा कर्णाली धाम बनाउँदैछौँ हर साल। तपाईँलाई थाहै छ त्यो कुराहरू वर्षौँदेखि बोल्दै भएको छ। त्यसै कारणले नेपाली संस्कृति परिषद अहिले सुदूरपश्चिममा मजबुत रूपमा खडा छ र नेपालकै चाहिँ अब राष्ट्रिय भेला हामी सातौँ प्रदेशको काठमाडौँमा बोलाउँदैछौँ, त्यसको तयारीमा हामी लागेका छौँ। अन्तमा तपाईँ पत्रकार बन्धुहरूले देशको एकता र अखण्डता, सार्वभौमिकता मात्र नभएर देशको सांस्कृतिक धरोहर र सांस्कृतिक राष्ट्रवादका कुरा पनि उठाउनु पर्यो। देश ठुलो हो, राष्ट्र ठुलो हो र त्यसै कारणले तपाईँले आउनुभयो, तपाईँका दुइटै न्युज आउनुभयो, च्यानल आउनुभयो, तपाईँलाई बहुत बहुत बधाई छ। र यो नेपाली संस्कृति परिषदको कार्यक्रमलाई तपाईँहरूले यसलाई चाहिँ व्यापक रूपमा अगाडि बढाइदिनु होला भन्ने पनि मेरो चाहिँ शुभकामना छ। र नव वर्षको पनि तपाईँलाई शुभकामना छ। यो त नयाँ वर्ष मिलन कार्यक्रम समारोह पनि थियो, यसमा तपाईँ आउनुभयो, बहुत बहुत धन्यवाद छ। हजुर, नमस्कार।